दर्शकवृन्द नमस्कार। AP1 travel and business टेलिभिजनको प्रस्तुति कार्यक्रम पर्यटन संवादको आजको यो श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, सदाझैँ आज पनि हामी नेपालको पर्यटन क्षेत्रलाई माथि उठाउनको लागि आम पर्यटन व्यवसायीहरूको भूमिका कस्तो रहेको छ र सरकारले अगाडि सारेको भिजिट 2020लाई व्यवसायीहरूले कुन रूपमा लिएका छन् भन्ने विषयमा आज हामी विशेष संवाद गर्छौँ। यसका लागि कार्यक्रममा आउनुभएको छ trekking agency association of Nepal टानका निवर्तमान महासचिव कर्ण लामा। उहाँ विगत लामो समयदेखि नेपालको पर्यटन क्षेत्रमा सक्रिय रहँदै आउनुभएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कर्ण सर, कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार। हजुर नमस्कार।
के छ नेपालको पर्यटन क्षेत्रको हालको अवस्थालाई कसरी हेर्नु भएको छ यहाँले?
खास गरी पर्यटनको गतिविधि सञ्चालन भएदेखि नै यो पर्यटन क्षेत्रलाई व्यवस्थित रूपमा अगाडि बढाउनको निम्ति नेपाल सरकार अर्थात् तत्कालीन श्री 5को सरकारले 2015मा नेपाल पर्यटन बोर्ड गठन गरेको छ। खास मैले भन्न खोजेको चाहिँ के भनेदेखि यसको ऐतिहासिक पृष्ठभूमिमै जानुपर्दो रहेछ र त्यस कालखण्डदेखि यता आइसकेपछि विभिन्न समयमा पर्यटन मन्त्रालयकै रूप धारण गरेको र त्यसमा पनि पर्यटन मन्त्रालयलाई तिनवटा अर्को कम्पोनेन्ट थपेर संस्कृति तथा नागरिक उड्डयनलाई पनि जोडेर पनि अब एक प्रकारको पर्यटन मन्त्रालयको गठन भएको र त्यसलाई नेतृत्व दिने तहलाई हेर्ने हो भनेदेखि विभिन्न समयक्रममा विभिन्न सरकारको पालामा विभिन्न पर्यटन मन्त्रीले नेतृत्व गरे र यसलाई कसरी त्यो अन्तर्गत रहेका तालुका मन्त्रालय अन्तर्गत रहेका विभिन्न निकायहरू गठन भए र त्यसले कसरी गतिविधिहरू सञ्चालन गरेर पर्यटन क्षेत्रलाई माथि यो अवस्थामा ल्यायो भन्नेले चाहिँ हामीले त्यो ऐतिहासिक पृष्ठभूमिलाई हामीले बुझ्न जरुरी छ। र खास गरी अहिले पर्यटन चाहिँ एउटा प्राकृतिक नेचुरल ग्रोथले मात्रै धानिरहेको छ भन्दा त्यतिकै नहोला, किनकि यस तपाईँको पर्यटनलाई एक प्रकारले सरकारको तर्फबाट त्यो किसिमले व्यवस्थित गर्ने नीति र नियममा परिवर्तन गर्नुपर्छ भन्ने हाम्रो हिजोदेखिको माग हो र त्यो किसिमले सम्बोधन भएको छैन। समयक्रममा कर्मकाण्डीको रूपमा विभिन्न प्रोग्रामहरू त ल्याउँछन्, त्यसको सफल बिन्दुमा पुर्याउने रणनीतिक योजनाहरू चाहिँ छैन जस्तो चाहिँ हामीलाई लाग्छ।
तपाईँले जुन कर्मकाण्डको रूपमा मात्रै ल्याउँछन् भन्नुभयो, तर पर्यटनलाई विगतदेखि हेर्ने हो भने केही हिसाबमा त ग्रोथ त भइरहेछ नि।
यो प्राकृतिक ग्रोथ हो। निजी क्षेत्रले आफ्नो व्यवसाय सञ्चालन गर्नको निम्ति गर्ने क्रममा मुनाफा कमाउनको निम्ति विश्व बजारमा आफ्नै तरिकाले मार्केटिङहरू गरिरहेछ र जसलाई सरकारको तर्फबाट गठन भएका जति पनि निकायहरू छन् तिनीहरूले चाहिँ एक प्रकारले हामीले सोचे जस्तो अनुसार न्यायोचित ढङ्गले बजेट बाँडफाँड गरिएको छैन र त्यसलाई कार्यान्वयन पछि चाहिँ फितालो व्यवस्थापनले गर्दाखेरि सफलताको बिन्दुमा पुर्याएको छैन। जस्तो भिजिट नेपाल इयरको कुराहरू गरौँ।
अनि यो प्रश्न पछि जाउँला। योभन्दा पहिला पनि नेपाल सरकारले दुईवटा भिजिट इयरहरू मनाइसके होइन, त्यो अलि तयारीपूर्वक भएको थियो भनिन्छ।
हजुर,
अहिलेको चाहिँ पहिला कसरी चाहिँ कुन हिसाबले सफल भएको थियो, यसको बारेमा चाहिँ अलिकति बताइदिनु।
पहिलाको चाहिँ प्रारम्भिक चरणहरू थिए र त्यसमा कमी कमजोरी हुनु स्वाभाविक हो र दुई चरण पार गरिसकेपछि अहिले जुन भ्रमण वर्ष मनाउने हामी पूर्व सङ्घारमा छौँ र त्यसलाई हेर्दाखेरि चाहिँ हामीले विभिन्न सङ्घ संस्थामा आबद्ध भएको कारणले सरकारलाई हामीले पहिलादेखि भन्थ्यौँ कि कम्तीमा पनि कुनै पनि महाअभियान सञ्चालन गर्दाखेरि पर्यटन गतिविधिलाई अझ उच्च बिन्दुमा पुर्याउनको निम्ति गतिविधि सञ्चालन गर्नको निम्ति चाहिँ निजी क्षेत्रका सङ्घ संस्थाहरूलाई समयमै जानकारी हुनुपर्छ र सहकार्य र त्यसलाई कार्यान्वयन पक्षमा कार्य सम्पादनको निम्ति सँगसँगै लगेको भएदेखि चाहिँ सम्पन्न गर्न यो किसिमको भनौँ न व्यवधानहरू सिर्जना हुने नै थिएन। हामी चाहिँ भन्छौँ कि नेपालीको यो एउटा चाहिँ कस्तो विडम्बना छ कि हामी नेपालीहरू एक प्रकारले हचोको भरमा कुनै कार्यक्रम घोषणा गर्छौँ, हतारमा तयारी गर्छौँ, किन अब त्यो त त्यतिखेर समय घड्किसकेको हुन्छ। जस्तो तपाईँ भन्नुहोस् न, यो नेपाल भ्रमण वर्ष 2020 अन्तर्गतै रहेर 100वटा गन्तव्यहरूको जुन भनौँ न
लिस्टिङ भए।
लिस्टिङ भए र त्यसलाई चाहिँ भनौँ न गन्तव्यहरूको पहिचान विकास र प्रवर्धन गर्ने जुन योजना ल्याइयो र 100वटा गन्तव्यहरू कहाँ छन् त, बजेट विनियोजन भयो र त्यो भनेको चाहिँ हामीले 2019मै 2020मा पर्यटक ल्याउनको निम्ति त 19मै हामीले प्रवर्धन गर्न जान पाउनु पर्थ्यो नि त। त्यो भएको कारणले अब यो चाहिँ जतिसुकै जेसुकै भए तापनि यो चाहिँ हामी के भन्छौँ भने हचुवाको भरमा कुनै कार्यक्रम घोषणा गर्ने अनि हतारमा तयारी गर्ने।
यसलाई चाहिँ यसरी दोष पनि दिन नमिल्ला। स्वर्गीय रविन्द्र अधिकारीले चाहिँ जुन एउटा भिजनले चाहिँ भिजिट 2020 र 100 गन्तव्य ल्याउनु भयो, बिचमा उहाँले चाहिँ दुर्घटनामा आफ्नो मृत्युवरण गर्नु पर्यो होइन, त्यसपछि 6 महिनासम्म मन्त्रालय खाली रह्यो होइन, नेतृत्व पाएन।
हजुर हजुर।
त्यो भएर चाहिँ यो कार्यक्रम जुन सोचे अनुसारको चाहिँ हुन नसक्ने हो कि भन्ने तपाईँ लगायत तमाम व्यवसायहरूलाई चाहिँ अलिकति डर भएको अवस्था छ भनिन्छ। के हो यसले कतिको असर पारेछ?
साँच्चीकै एउटा जसले भिजन ल्यायो त्यसले अब कार्यान्वयन पक्षमा लानको निम्ति अभिभावक घुमाउँदाखेरि त एक प्रकारको कार्यक्रम फितलो भएको नै हो। तैपनि उहाँ हुँदाहुँदै पनि उहाँले त संयोजक तोकेर एक प्रकारले मूल समारोह समिति गठन भइसकेको अवस्था थियो नि त। त्यो भएको कारणले कम्तीमा पनि संयोजक चयन गरिसके पश्चात निजी क्षेत्रका संस्थागत प्रतिनिधित्व गराएको भएदेखि कार्यक्रम सञ्चालन गर्नमा जुन किसिमको भनौँ न चटारो हुँदैन थियो जस्तो मलाई लाग्छ। किनकि निजी क्षेत्रलाई जहिले पनि सहभागितामूलकले मात्रै सम्पन्न गर्न सकिन्छ। जस्तो तपाईँ भन्नुहोस् न, एउटा कुनै पनि सङ्घ संस्थाले यो भ्रमण वर्षको उपलक्ष्यमा के चाहिँ अब प्रोडक्टहरू चाहिँ सहुलियत दरमा चाहिँ पर्यटकलाई पस्किँदैछ त, कसैलाई थाहा छैन। अनि त्यस्तै सङ्घ संस्थामा आबद्ध रहेका जति पनि पर्यटन व्यवसायीहरू छन् उहाँहरूको पनि आफ्नो मौलिकता के त? तपाईँ सबै व्यवसायीहरूलाई अपनत्व महसुस गर्नको निम्ति संस्थागत प्रतिनिधित्व गराएको भए, मूल समारोह समितिमा आबद्ध गराएको भए त्यो मार्फतै आम व्यवसायीले सहभागिता गराउँथ्यो।
तर यस्तो हो नि त, नेपाल भ्रमण वर्षको जुन अफिस छ, अफिसियल होइन, अनि त्यसको जसले संयोजन गर्नुभएको छ, साथै एउटा प्रदेशमा चाहिँ त्यसको एउटा कमिटी बनाएर चाहिँ काम भइरहेछ भन्ने छ, त्यसमा चाहिँ तपाईँहरू पर्यटन व्यवसायी हुनुहुन्न र?
व्यक्तिगत रूपमा कोही कोही हुनुहुन्छ तर संस्थागत छैन।
संस्थागत भइदिएको भए राम्रो भन्ने
राम्रो भने संस्थागत भएपछि दायित्वबोध हुन्थ्यो, दायित्वबोध भएपछि अब उहाँले आम व्यवसायीहरूलाई आह्वान गर्न सक्नुहुन्थ्यो र प्रत्येक व्यवसायी तथा आम नेपालीको चाहिँ कर्तव्य हुन्थ्यो भिजिट नेपाल 2020लाई सफल पार्नको निम्ति, तर त्यो भएन। त्यस्तै गरी तालुकदा मन्त्रालय अर्थात् संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत रहेका विभिन्न सङ्घ संस्थाहरू छन्, निकायहरू छन्, विभाग छ। त्यस्तै गरी सङ्घ संस्था भन्नाले तारागाउँ विकास समिति छन्, ताल संरक्षण समिति छन्, लुम्बिनी विकास समिति छन्, त्यस्तै गरी अन्य विभिन्न यावत समितिहरू छन्। तपाईँ सोध्नुहोस् त, उहाँहरूलाई प्रश्न गर्नुहोस् त, भिजिट नेपाल इयरमा चाहिँ तपाईँहरूले आफ्नो मौलिकता अनुसार पर्यटकलाई दिने सुविधा, सेवा सुविधा, सहुलियत के भनेर सोध्नुहोस् त, छैन त, कसैले छैन। भनेपछि आम व्यवसायीले त अपनत्वै महसुस फिल भनौँ न महसुस गरेकै छैन। यसले गर्दाखेरि हामी भन्छौँ कि कुनै पनि महाअभियान सञ्चालन गर्दा त्योसँग सरोकार राख्ने निकाय, सङ्घ संस्था।
तपाईँ चाहिँ के भन्नुहुन्छ? तपाईँ लामो समयदेखि नेपालको पर्यटन क्षेत्रमा सक्रिय हुनुहुन्छ, विभिन्न संस्थामा चाहिँ नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएको छ। कति व्यवसायीहरूले चाहिँ यो भिजिट 2020लाई चाहिँ आधार वर्षको रूपमा लैजानुपर्छ भन्ने कुराहरू नै आएको छ। यहाँको धारणा चाहिँ के
एकदम हामीले भनेको 2020 चाहिँ आधार वर्ष, 2021मा प्रवर्धन र 22तिर गर्दा के बिग्रिन्थ्यो र? जसले गर्दा तपाईँ भन्नुहोस् कि प्रत्येक वर्ष हामीले सेप्टेम्बर 27लाई चाहिँ अन्तर्राष्ट्रिय पर्यटन दिवस मनाउँछौँ र त्यसमा विभिन्न नाराहरू आउँछन्, तय गरेको हुन्छ र त्यो नारालाई टेकेर चाहिँ हामीले प्रवर्धन गर्नुपर्छ भन्ने हामीले त्यसरी पटक पटक हामी विभिन्न सङ्घ संस्थामा आबद्ध हुँदा हामीले आवाज उठाएका हौँ। जस्तो 1 billion tourist, 1 billion opportunity. त्यस्तै गरी 2020मा 20 लाख पर्यटक, 20 लाख चाहिँ अवसर, 40 लाख रोजगारी किन भन्न सकेनौँ त?
पर्यटक रोजगारी।
त्यसो गर्दाखेरि के हुन्थ्यो, एक प्रकारले पर्यटकले आगमनलाई वृद्धि गर्ने, दोस्रो अपर्च्युनिटी लगानी मैत्री वातावरण बन्ने थियो, अपर्च्युनिटी भनौँ न एक प्रकारले आर्थिक आर्जन आय आर्जन गर्ने अवसरहरू र अर्को बेरोजगारलाई रोजगारी दिने अवसर त सिर्जना गर्न सक्छ भन्ने हामीले अवधारणासहित अभियान चलाएको भए सबैको यो अपनत्व हुन्थ्यो, सबै लागि पर्थ्यो, सबैले कर्तव्य बोध गर्थ्यो। र यो अभियान भनेको पर्यटन व्यवसायको मात्रै होइन, सिङ्गो आम नेपालीको चाहिँ एक प्रकारको महाअभियान हुन्थ्यो। यो उत्सव मनाउने मात्रै होइन कि न्यायोचित ढङ्गले बजेटको विनियोजन गर्ने, त्यसलाई खर्च गर्ने, गन्तव्यको पहिचान र विकास गर्दै प्रवर्धन गर्ने हो भनेदेखि यहाँ पर्यटकको आगमन त
तपाईँले यो विषयमा चाहिँ जो मन्त्रालय यसको तालुकदार जुन तपाईँले भनिरहनु भएको छ होइन, मन्त्रालयसँग, अनिखेर अहिले आम युवाहरूले आशा गरेका योगेश भट्टराई नेकपाका नेता चाहिँ अहिले पर्यटन मन्त्रीको रूपमा पाउनु भएको छ, उहाँसँग चाहिँ यी कुराहरूलाई लैजानु भएको छ छैन तपाईँले?
हजुर एकदम हामीले भनौँ न अनौपचारिक रूपमा त हामीले लगेका छौँ, तैपनि उहाँप्रति चाहिँ हाम्रो आशा छ तर भरोसा चाहिँ छैन। यो अर्थमा कि पुरानै किसिमका मेकानिजम भइसकेपछि कसरी हरेक कुरा उहाँको भिजन पनि भोलि गएर कार्यान्वयन हुँदैन, हामीले सोचे अनुसार कार्य सम्पादन हुँदैन। यो चाहिँ तपाईँ ढुक्क भएर भन्नुहोस्, ढुक्क भएर बस्नुहोस् कि हाम्रो बुझाइ यही छ आम व्यवसायीहरूको। कारण नीतिगत परिवर्तन हुनुपर्छ भनेको हामीले दशौँ वर्ष भइसक्यो, नीतिगत परिवर्तन हुँदैन, कार्य सम्पादन गर्नेमा ढिलो सुस्ती त्यस्तै नै छ। पूर्वाधार विकासको निम्ति बजेट विनियोजन केन्द्रीय सरकारबाट न्यायोचित ढङ्गले हुँदैन। हेर्दाखेरि वार्षिक राष्ट्रिय नीति र कार्यक्रम बनाउँदाखेरि ल्याउँछ बजेट, तर तिनवटा कम्पोनेन्ट, अघि नै मैले भने मन्त्रालयको गठन भनेको तिनवटा कम्पोनेन्ट मिलेर बनेको छ। एउटा संस्कृति, एउटा प्राधिकरण,
हवाई क्षेत्र, नागरिक उड्डयन।
यो नागरिक उड्डयन प्राधिकरण र एउटा पर्यटन। र हेर्दाखेरि समग्रमा हेर्दाखेरि धेरै ठुलो बजेट विनियोजन गरेको जस्तो, तर समग्रमा हेर्ने हो भनेदेखि पर्यटनले थोरै मात्रै बजेट प्राप्त गर्छ, जसले गर्दा पर्याप्त छैन। र त्यसो भन्दै गर्दाखेरि आधारभूत संरचनाहरू नबन्ने हो भन्ने होइन, तर पर्यटन मैत्री वातावरण सरकारले तयार गर्ने हो भनेदेखि निश्चित छ लगानी मैत्री वातावरण बित्तिकै त उद्यमशील व्यवसायीहरू त आउँछ नि त। राज्यले त्यो व्यवस्था गर्ने बित्तिकै त्यो अर्थमा त्यही मेकानिजम, त्यही कर्मचारी तन्त्र, त्यही निकाय, अव्यवस्थित व्यवस्थापकहरू हुँदा को बिचबाट एउटा मन्त्रीले त केही गर्न सक्दैन। त्यो अर्थमा आशा चाहिँ हामी गर्छौँ, भरोसा चाहिँ छैन। व्यक्तिगत होइन कि यो संस्थागतको कुरा गर्दैछु म।
यसको लागि के गर्ने त?
यसको लागि तपाईँको यहाँ सुन्नुहोस्, एउटा मन्त्री भनेको पोलिटिकल फिगरबाट इलेक्टेड सेलेक्टेड भएर आउनुहुन्छ र नेतृत्व गर्नुहुन्छ र उहाँले सल्लाहकारहरू नियुक्ति नै एउटा निजी क्षेत्र या त्यस्तै स्रोत व्यक्तिहरू जो विज्ञ हुनुहुन्छ पर्यटनसँग उहाँहरूलाई राख्नु पर्यो। दोस्रो, अहिले जति पनि राजनीतिक नियुक्तिहरू हुन्छ उहाँहरूको कार्य सम्पादनलाई मूल्याङ्कन गर्नु पर्यो र आवधिक रूपमा चाहिँ प्रगति विवरण दिनुपर्छ भनेर भन्नु पर्यो। जसले कार्य गर्न सक्दैन उहाँले जिम्मेवारीबाट बाहिरिनुपर्छ र अन्य त्यस्तै व्यक्तिहरूलाई नियुक्ति गरेर एक प्रकारले युद्ध स्तरमा कार्य सम्पादन गर्दै अगाडि बढ्नुपर्छ। त्यस्तै गरी अब कर्मचारी तन्त्रको कुरा गर्दाखेरि त्यो नीतिगत परिवर्तन गर्नको निम्ति जसले टिप्पणी उठाउँदै गर्छ त्यसलाई सही समयमा सम्बोधन गर्नु पर्यो। यहाँ त समस्या जहिले पनि यथावत रहिरहने अनि सम्बोधन नहुने, लगानी मैत्री बन्दै नजाने, जसले गर्दा पर्यटन क्षेत्रको पुनर् भनौँ न यो आधारभूत संरचनाहरू बन्नको निम्ति त बाधक त त्यही छ, जसले गर्दाखेरि यहाँ हर कुरा सम्भव हुँदाहुँदै केही केही पक्षहरू चाहिँ हाम्रो निम्ति थ्रेट बनेको छ। जस्तो नीतिकै कुरा गर्नुहोस् न, जस्तो जिम्मेवारी लिएर बसेका तालुकदार मन्त्रालय अन्तर्गत निकायहरू हेर्नुहोस् त, त्यो त भरोसायोग्य छँदै छैन। नेपाल पर्यटन बोर्डको कुरो गर्नुहोस्, हामी भन्छौँ न्यायोचित ढङ्गले बजेट विनियोजन गर्नुपर्छ भनेदेखि हाम्रो सुनाइ नै हुँदैन। र नेपाल पर्यटन बोर्डमा संस्थागत प्रतिनिधित्व भयो भने आफ्नो आवश्यकता र आवश्यकतालाई बोध गराउन निम्ति जिम्मेवारी भूमिका निभाउन सक्थ्यो र न्यायोचित ढङ्गले बजेट बाँडफाँड हुने भनेदेखि तपाईँको 3 वर्षमा 10वटा गन्तव्य मात्रै पहिचान गरेर विकास र प्रवर्धन गर्ने हो भनेदेखि 3 वर्षमा कार्यकाल बिताउने एउटा पर्यटन बोर्डको सदस्यले 30वटा गन्तव्यको विकास हुन्छ। त्यो भनेको हामी निजी क्षेत्रको व्यवसायीहरूले त पर्याप्त छ त।
तर यसकै लागि तपाईँहरूले मैले विगतमा सम्झन चाहिँ नेपाल पर्यटन बोर्डमा चाहिँ ठुलो खालको चाहिँ भ्रष्टाचार भयो, अनियमितता भयो र संस्थागत प्रतिनिधित्व चाहिन्छ भनेर 52 दिन त तपाईँले आन्दोलन गर्नुभयो नि, त्यसको परिणाम के भयो त?
निश्चित रूपमा त्यो आंशिक रूपमा केही केहीहरूले कारवाही भएकै हो, आन्दोलन पनि गरियो र फेरि पनि हामीले संस्थागत हुनुपर्छ भनेर गर्दा त्यसको लागि सम्बोधन त भएन त। सरकार त परिवर्तन भइरह्यो र आश्वासन दिइरह्यो, तर खासमा अहिलेसम्म नहुनुको नै विडम्बना हो। अनि फेरि तपाईँले याद होला, त्यतिखेर अनियमित ढङ्गले कानुन सम्मत नियुक्ति नदिएको भनेर मैले त मुद्दा पनि त हालेँ र मैले जितेँ र त्यसमा दुईजना पद खाली पनि भयो र त्यसमा नियुक्ति त फेरि उही प्रविधि दोहोऱ्याएर फेरि नियुक्ति दियो।
हाल्नु।
यसकारण आफ्नो अनुकूलताका व्यक्तिलाई लगेर संस्थागत प्रतिनिधित्व हुँदैन। व्यवसायी त हुन्, तर व्यवसायी त्यहाँ पर्यटन बोर्डका निजी क्षेत्रको बहुमत भनेको छ, तर उहाँहरू को प्रति उत्तरदायी हुने अनि को प्रति जिम्मेवारी हुने, को प्रति जवाबदेहिता हुने अनि उहाँले कहाँ कसबाट चाहिँ समर्थन प्राप्त गर्ने भनेपछि त त्यहाँ त एक प्रकारको बिचमा लुप होलहरू छन्, समस्याका जडहरू छन्, समर्थन प्राप्त नहुने अनि उत्तरदायी नहुने, जवाबदेहिता नहुने भएपछि त्यो त्यत्तिकै चलिरहेको जो सिङ्गो पर्यटन क्षेत्रको निम्ति चाहिँ घातक हो।
तर व्यवसायीहरूले बेला बेलामा गरेको बेइमानका कारणले देश त ले त बेइज्जत भोगिरहेछ नि, देशको इमेज त डाउन भएको छ नि। मैले यो प्रसङ्ग हो, तपाईँको रेस्क्युको नाउँमा चाहिँ व्यवसायीहरूले फेक रेस्क्यु गरे भनेर तमाम मिडियाहरूमा नै आए, अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको जुन छवि पनि बिग्रियो। यसको बारेमा चाहिँ तपाईँहरू व्यवसायीहरू सजग हुने कि नहुने, तपाईँहरूले आवाज उठाउने कि नउठाउने भन्ने कुरा हो।
यो हामीले चाहिँ जुन फेक रेस्क्युको एक प्रकारको सुरुवात भएको थियो त्यही बेलादेखि हामीले उठान गरेको कुरा यही हो। नेपालको पर्यटन क्षेत्रलाई हामीमा यो आन्तरिक मात्र नभइकन बाह्य अन्य देशहरूले पनि उसको देशलाई गन्तव्य बनाओस् भनेर आक्रमण भएकै हो। 90s दशकमा 1990को दशकमा नेपालको जुन गलाइचा फ्याक्ट्री थियो त्यो यति धेरै माथि उयो बिन्दुमा पुगिसकेको थियो कि तर अन्य देशका उद्योगीहरूले के गर्यो भने नेपालमा बाल जुन श्रम उपयोग गर्छ, गलैँचामा प्रयोग गर्छ, त्यसकारण नेपालको गलैँचा नकिनौ भने जस्तै गरी नेपालमा पनि प्रपञ्चै रचेर एक प्रकारले फेक रेस्क्यु कुरालाई उठाए। व्यवसायीले नगरेको भनेको होइन, व्यवसायले गरेको पनि छ, गरेपैले तुरुन्त कारवाही गर्नु पर्थ्यो, त्यो भएन। तर यसलाई समस्यालाई उजागर त गरिदियो र त्यसलाई पुनरावृत्ति हुन्छ भन्ने किसिमले मात्रै लगिदियो र त्यो बिचौलिया छिर्यो। अनि बिचौलियाले फेक रेस्क्यु भन्दा पनि फेक न्युज चाहिँ बढी बाहिर प्रचार गर्यो, जसले त एक प्रकारको दरार आयो नि त पर्यटन क्षेत्रमा। यो चाहिँ नहुने, यस्तो गराउनु हुन्न भनेर हामीले पहिला नै म trekking agency association of Nepal टानको महासचिव हुँदा नेपाल सरकार र विभागमा पटक पटक हामीले भनौँ न निवेदन गरेका छौँ, संवाद गरेका छौँ कि कम्तीमा पनि नेपालमा आगमन हुने पर्यटकलाई उसको देशमा यो रेस्क्युको निम्ति भनौँ न एउटा यो इन्सुरेन्स पोलिसी नै किन्नु नपर्ने बनाउन भनेर मैले भनेको थिएँ। जसको निम्ति क्राइसिस म्यानेजमेन्ट रेस्क्यु गर्नको निम्ति एउटा स्पेसल टास्क फोर्स गठन गरौँ, जसले गर्दाखेरि कसलाई कहाँ समस्या पर्छ त्यहाँबाट हामीले ल्याउन सक्छौँ, औषधि उपचार गर्न सक्छौँ। त्यस्तै अङ्गभङ्ग भयो भनेदेखि हामी त्यसलाई उपचार गर्न पनि सक्छौँ। त्यसको निम्ति पनि स्रोत त थियो नि त। टिम्स कार्डबाट राजस्व हामीले लिन्छौँ र त्यसबाट नै सर्टेन एउटा फन्ड क्रिएट गर्यो भने एउटा चाहिँ कन्ज्युमर प्रोडक्ट फन्ड गठन राख्न सक्छौँ। कसैले कथम कदाचित पर्यटक ठगी गर्यो भने त्यसबाटै पुनरुद्धार गरेर तुरुन्तै उसलाई गन्तव्यमा पुर्याउन सक्छौँ नि त सौहार्द वातावरणमा।
त्यस्तै गरी कसैले त्यस्तै भवितव्य पर्यो, दुर्घटना पर्यो भने त हामीले रेस्क्यु गर्न त्यही स्रोतबाट गर्न सक्छौँ नि त भनेर भनेको। अनि त्यस्तै गरी 2020मा यो पर्यटन वर्ष फेरि मैले जोडेँ, वर्ष भन्दाखेरि नेपालले चाहिँ दिने के त भन्दाखेरि तपाईँहरू नेपालमा आएपछि तपाईँहरूको देशमा त्यो इन्सुरेन्स पोलिसी, ट्राभल इन्सुरेन्स पोलिसी किन्नु पर्दैन, हामी नै जिम्मेवारी लिन्छौँ, सुरक्षितपूर्वक गन्तव्यमा पुर्याएर आफ्नो देशमा फर्काउँछौँ भन्यो भनेदेखि अब एक प्रकारको सहुलियत भएन, स्रोत जुटाउने पनि सजिलो छ। अझै पनि अब त टिम्सको रकम जो राजस्व हो हामीले नै उठाइदिएको लगभग 1 अरब पुग्न लागिसक्यो। त्यो चाहिँ के भइरहेछ, एक प्रकारको थन्किरहेछ। त्यसलाई ऊ सदुपयोग कसरी गर्ने भन्नेको त एउटा भिजनै छैन। त्यसकारण अब त म चाहिँ के भन्छु भनेदेखि यी यावत कुराहरूको समस्याको उजागर चाहिँ गर्छ, निराकरण गर्ने हामीले तमता भएर निजी क्षेत्र वा सरकारको तर्फबाट तदरुकता साथ लागि पर्दैन र बिचौलियाहरू छेरेर नेपाललाई गन्तव्य भने अन्य देशमा बनाउनको निम्ति हामीलाई प्रहार गर्छ।
गन्तव्य बनाउनको लागि चाहिँ यो गरी
यो त हामीले बुझ्नु पर्यो नि त।
यसमा सरकार चाहिँ कतिको क्रियाशील सक्रिय भएर होइन यो फेक रिसुको बारेमा चाहिँ कतिको लागेको पाउनु भएको छ त्यहाँले?
अब एक प्रकारले यो पनि म कहिलेकाहीँ त नेपालको जति पनि अब यो छानबिन समितिहरू भन्छ, उहाँले एक प्रकारको छानबिन गरेर कुन तहसम्म पुग्यो अब त्यो त भन्न सकिएन, तैपनि जति पनि छानबिन गरेर कसैले जिम्मेवारी निकायलाई जिम्मा दिएपछि त कारबाही त हुनु पर्यो त। अनि कसैले आरोप लाग्यो भनेदेखि आरोपितहरूले यदि उहाँहरूको संलग्न छैन भने सफाइ पनि दिनु पर्यो नि त। अनि त्यसको सम्पूर्ण दोष चाहिँ फेरि सम्पूर्ण पर्यटक व्यवसायीले चाहिँ बिहोरिराख्ने। अहिले त के छ भने बाहिरको बिचौलियाहरू हिजो गरेका फेसको सम्पूर्ण चिजहरू चाहिँ आफूले गर्न पाओस् भनेर उनीहरूले नै न्युज बनाउने, उनीहरूले नै विभिन्न इन्सुरेन्स कम्पनीहरूलाई चाहिँ तिमीहरूको चाहिँ इन्सुरेन्स कम्पनीबाट चाहिँ जुन ट्राभल यो इन्सुरेन्सको पोलिसी किनेको छ भने केही पऱ्यो आयो भने हामीलाई सम्पर्क गर्नु, हामी चाहिँ सबै हेलिकप्टरको व्यवस्था गर्छौँ, औषधि उपचार गर्छौँ भनेर आइरहेछ नि त। एउटा फेसबाट कुम्ल्याएको धन अब अर्को बिचौलियाले कुम्लाउन खोजिरहेछ। अनि फेक रेस्क्यु भन्दा पनि फेक न्युज बढी गएको छ। अब चिर्नु पऱ्यो नि त। अब त्यसलाई चिर्ने भनेको एउटै चिज चाहिँ के हो भनेदेखि टिम्सबाट उठाएको राजस्वको केही अंश रेस्क्यु फन्डमा राख्ने, अनि त्यो रेस्क्यु फन्डबाटै भवितव्य परेर रेस्क्यु गर्ने तथा स्वास्थ्य उपचार गर्नु पर्यो भने पर्यटकको चाहिँ त्यहीँबाट बिहोर्छौँ भनेर।
संस्थागत उपचार गरिदिने होइन
त्यसकारण अब फ्री भनौँ न नेपाल भ्रमण गर्दा प्राकृतिक रूपमा सुरक्षित रूपले हामीले गन्तव्यमा पुर्याउँछौँ, फर्काउँछौँ।
भाइ,
कथम कजादि त्यस्तै भनौँ न समस्याहरू भयो भनेदेखि हामी यो फन्डबाट बेहोर्छौँ भन्ने बित्तिकै इन्सुरेन्स त गर्नु पऱ्यो। इन्सुरेन्स फ्री अफ इन्सुरेन्स भनेर भन्ने भनेदेखि एउटा संसारभरि एउटा म्यासेज जान्छ कि नेपालमा चाहिँ त्यस्तो गन्तव्य हो जहाँ जाँदाखेरि ट्राभल इन्सुरेन्स नेपाली सरकारले गर्छ, म्यासेज त गयो त। अनि फेरि त्यो अनुसार सेवा पनि हामीले दिन सक्छौँ, स्रोत छ।
दिन सक्छौँ। तपाईँले यो भनिरहँदा जुन टिम्सकै विषयमा लिएर जुन trekking agency association of Nepal टान र नेपाल पर्यटनको बोर्डको बिचमा जुन खालको एमयु सम्झौता भएको थियो नि, त्यो लगभग 6 वर्ष 7 वर्ष भयो कार्यान्वयन नभएको यो वा त्यो बानामा। तपाईँ त्यो संस्थाको नेतृत्व महासचिव जस्तो गरिमामय पदमा रहेर त्यसको नेतृत्व नि तपाईँले गर्नुभयो। त्यो खास जुन उद्देश्यले टिम्स लागू गरे हो त्यो उद्देश्य अनुसार अहिले किन कार्यान्वयन भएको, यसको समस्या कहाँ हो?
यसको समस्या भनेको नेपाल पर्यटन बोर्ड भन्छु म चाहिँ, किनकि जब राजस्व उठाएर नै त्यसलाई वितरण गर्ने भनेर किसिमको जुन किसिमको कार्यविधि बनेर आयो, नेपाल सरकारले जिम्मा दियो, त्यो अन्तर्गत नै रहेर trekking agency association of Nepal ट्रानको बिचमा जुन सम्झौता एमयु गर्यो होइन, त्यो अनुसार चाहिँ कार्यान्वयन गर्नु पर्थ्यो।
कति भयो?
र जसले खर्च गर्छ त्यसको बिल भरपाई चुस्त दुरुस्त छ कि छैन लेखा परीक्षण गर्ने दायित्व उसको। अनि लेखा परीक्षण गर्दाखेरि कैफियत वा बेरुजु देख्यो भनेदेखि त्यो फर्च्योट गर्ने, असुल उपर गर्ने दायित्व नेपाल पर्यटन बोर्डको हो। अहिले चाहिँ कस्तो भयो भनेदेखि नेपाल पर्यटन बोर्ड चाहिँ मालिक जस्तो, अनि अब टान चाहिँ कारिन्द जस्तो, वितरण गर अनि ल्याऊ। अनि वितरण गर्नेले पनि त एउटा प्रशासनिक खर्च होला, अनि त्यस्तै गरी विभिन्न चेक पोइन्टहरू छन्, अनि त्यसमा चाहिने विभिन्न प्रशासनिक खर्चहरूलाई बेहोर्दाखेरि त खर्च त भइरहन्छ नि त। भएका खर्चलाई किटानी त गर्ने त दायित्व भनेको नेपाल पर्यटन बोर्ड हो नि त नि। त्यस अन्तर्गत रहेर लेखा परीक्षण गर्ने, अनि बेरुजुहरू छन् भने फर्चोट गर्ने, कसैले कथम कदाचित अपचलन गरेको छ भने असुल उपर गर्नु पर्दैन र होला ऊ आफैले असुल उपर गर्दैछ भने असुल उपर भनौँ न गराउनको निम्ति उजुरी बजुरी गर्ने ठाउँ छैन,
सम्बन्धित निकायलाई भन्नु पर्यो।
भन्नु पर्यो। यहाँ त के छ भनेदेखि एक प्रकारले हलो अड्काउने गोरु चुड्ने भन्छ नि, यो भनाइ जस्तै अहिले चाहिँ नेपाल पर्यटन बोर्ड आफैले आफ्नो दायित्व पुरा गरेको छैन। अब चाहिँ कसैले भनौँ न बिर्जु गर्यो, कैफियतहरू देख्यो भनेर रकम भनौँ न एक प्रकारको सम्झौता अनुसार खर्च गर्नुपर्ने सदुपयोग, त्यो बजेटलाई सदुपयोग गरिएन भने दायित्वबोध भनौँ न जिम्मेवारी नगर्ने त अख्तियार लाग्ने होला नि त। अब त मुद्दा भनेको चाहिँ टालले नेपाल पर्यटन बोर्डको विरुद्धमा हाल्नुपर्छ।
हजुर महासचिवज्यू, लगभग हाम्रो कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। के भन्नुहुन्छ, भिजिट 2020 सफल बनाउनको लागि राज्यले अगाडि सारिसकेका छ, ब्याग हट्ने स्थिति छैन हैन, यसलाई सफल बनाउनको लागि व्यवसायीहरूलाई कसरी अगाडि बढाउनुपर्छ सरकारको तर्फबाट?
अहिले पनि अब भनौँ न सङ्ख्या नपुग्ला, तर आम विभिन्न निजी क्षेत्रका सङ्घ संस्थाहरू जो पर्यटनसँग सम्बन्धित छ उहाँहरूलाई मूल समारोहमा ल्याउनुपर्छ, संस्थागत प्रतिनिधित्व गराउनुपर्छ, जसले गर्दा दायित्वबोध हुन्छ। दायित्वबोध भइसकेपछि आम पर्यटन व्यवसायीहरूले सहभागिता गरेर अगाडि ल्याउँदाखेरि हामीले सङ्ख्यामा नपुगे तापनि कम्तीमा पनि आधार वर्ष चाहिँ हुन्छ, त्यही हो हाम्रो सफलता। नत्र भने यसरी नै जाने हो भनेदेखि त्यसलाई विनियोजन गरेको बजेट सकिन्छ। अब यहाँ भएका पर्यटनका जति पनि गतिविधि छन् अब त्यसलाई एक प्रकारको नयाँ सिराबाट हामीले संसारभरि चिनाउन सक्छौँ। तर अहिलेको स्थितिमा हेर्ने भनेदेखि अहिलेको नेतृत्वले त पर्यटनको कुनै पनि गतिविधि थाहा छैन जस्तो मलाई लाग्छ, गन्तव्य थाहा छैन। अनि गन्तव्य पनि थाहा छैन भनेदेखि कसरी पर्यटकलाई आह्वान गरेर के सहुलियत सुविधा दिएर गर्न सकिन्छ त? त्यो भएको कारणले म चाहिँ भन्छु तालुकदार मन्त्रालयदेखि र विभिन्न सङ्घ संस्था र मूल समारोह समितिले अब निजी क्षेत्रलाई सहभागिता गरेर सँगसँगै लानुपर्छ। भर्खर मात्रै तपाईँको वेबसाइट र भनौँ न आज गर्दैछ भनेदेखि यो भन्नु विडम्बना होइन। त्यसकारण कहिलेकाहीँ हामीले पीडाबोध हुन्छ, पीडाबोध हुँदाखेरि हामी आक्रोशित पनि हुन्छौँ, तर सम्बोधन हुँदैन। यो चाहिँ गलत हो र गलत हरकत गर्नेलाई म त भन्छु एउटा पुल बनाउन र ठेकेदारलाई ठेक्का दिँदाखेरि उसले सम्पन्न समयमा गरेन भनेदेखि वा त्यो स्तरमा बनाएन भनेदेखि कारवाही हुन्छ भनेदेखि कसैले भ्रमण वर्षको ठेक्का लिन्छ भने भोलि सम्पन्न भएन भने उसले पनि असुल उपर, उसबाट पनि असुल उपर गर्नुपर्छ, जिम्मेवारी लिएपछि कार्य सम्पादन गर्नुपर्छ। यो चाहिँ हाम्रो माग हो। यही नभएर नेपालमा कुनै पनि अभियानहरू सफल नभएको।
करण दाई, व्यस्त समयको बावजुद पनि जुन हाम्रो स्टुडियोसम्म आएर नेपालको पर्यटन क्षेत्रमा भएको समस्या, त्यसका समाधानका उपाय, भिजिट 2020लाई सफल पार्नको लागि मूल समारोह समितिले गर्नुपर्ने विभिन्न योजनाहरू यहाँले जुन भनिदिनु भयो, यसको लागि समग्रमा हाम्रो टेलिभिजन युनिट तपाईँप्रति आभार व्यक्त गर्छ।
धन्यवाद यहाँलाई पनि, यहाँले पनि मलाई यहाँसम्म बोलाएर जुन आफ्नो अभिव्यक्ति र सिङ्गो पर्यटन क्षेत्रका व्यवसायहरूको लाई लागेको कुरा केही कुराहरू बोल्ने मौका दिनुभयो, धन्यवाद।
हस्त दर्शकवृन्द, यहाँहरूलाई आजको यो पर्यटन संवाद कार्यक्रम कस्तो लाग्यो? अर्को अङ्कमा अर्का विशेष अतिथि लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको लागि AP1 travel and business television हेर्दै गर्नुहोला। नमस्कार।